फेरि पनि म तपाईहरुलाई नमस्कारको साथमा उपस्थित भएको छु र विगत केही दिन अघि मैले यसरी नै सोसियल मिडियाको माध्यमबाट तपाईहरुलाई सूचना साथै एउटा सन्देश दिइरहेको थिएँ र आज पनि म फेरि त्यही सन्देशलाई नै अलिकति रिपिट अनि भोलिको जुन घरमा बस्ने है जनता कर्फ्यूको भारतको प्रधानमन्त्रीज्यूबाट आग्रह साथै निवेदन गरेको छ र त्यसमा हामी सबै भारतीय हौँ र यसमा कुनै पनि मतभेद नराखिकन यो कुरोलाई हामी मान्छौँ भन्ने आशा हामी साँच्छौँ र हामी बस्छौँ घरमा। यो एउटा पहिलो कुरा भयो र सबैलाई विदित भएको कुरो हो र मैले यसलाई फेरि रिपिट गरेँ। तर मलाई एउटा भय त्रासदेखि म त्रसित भइरहेको छु र मलाई भित्रभित्र आत्माबाट डर एउटा लागिरहेको छ र आज मात्र म दिनभरि गोरुबथान हस्पिटलमा म थिएँ दिनभरि नै र यहाँ मैले जुन कुरो भन्न गइरहेको छु यसमा कुनै एउटा कस्तो भन्दाखेरि कसैलाई आरोपित बनाउनु अथवा कसैलाई म यहाँ निचा देखाउनु अथवा कसैले गरेको कामप्रति अवहेलना गर्नु अथवा नराम्रो प्रकारले कटाक्ष गर्नुलाई म उपस्थित भएको छुइनँ तपाईँहरूको साथमा। म के भन्न चाहँदैछु भने आज मात्रै मैले लगभग 30 जना जस्तो व्यक्ति जो भारतको विभिन्न प्रान्तमा कोही काम गर्ने, कोही क्लासेसहरू गर्ने नानीहरू, भाइहरू मैले देखेँ, दाजुहरू पनि मैले देखेँ, उहाँहरू गोरुबथान आउनुभएको थियो। र मलाई एउटा कुरो चाहिँ के त्रास लागिरहेको छ भने जुन कुरो दिल्लीको घटना हामीले सुनिरहेका छौँ है, अहिले जुन अब सोसियल मिडियाको माध्यमबाट कतिवटा अफवाहहरू पनि फैलाइरहेको छ। हामी अफवाहसँग डराउँदैनौँ, किनभने हामी जुन सत्य कुरो छ सत्य कुरोलाई नै हामी अगाडि पस्कन्छौँ, सत्य कुरोलाई नै हामी भन्छौँ है। अनि आज कसैले मलाई फोन पनि गर्यो है, अनि कसैले मैले मेरो आँखाले देखेको सोमबारे बजारमा गोरुबथान हस्पिटलमा बाहिरबाट आएको मानिसहरू आइरहेका थिए। तर दुःखको कुरो के थियो भन्दाखेरि त्यहाँनिर कुनै त्यस्तो साधन चाहिँ मैले अब देखिनँ, सायद मैले नदेखेको हुनसक्छ, तर जहाँसम्म थाहा छ त्यहाँनिर एउटा एक्सरे मसिन राखिएको छ। एक्सरे मसिन त हस्पिटलमा हुन्छै हुन्छ, त्यो छ। अनि डाक्टरले एउटा साधारण चेकअप गरिँदैछ। तर त्यो जुन स्क्रिनिङ हामी भन्दैछौँ, जुन स्ट्याम्पको हामी फोटोहरू देख्दैछौँ, स्ट्याम्प गरेको फोटोहरू जो नर्थ बेङ्गल हस्पिटलमा छ भन्ने मैले देखेको छुइनँ, तर सुन्दैछु र सोसियल मिडियामा पनि मैले देखिरहेको छु त्यो कुरोहरू त्यहाँ छ। तर गोरुबथान भनेको एउटा प्रवेशद्वार हो जहाँबाट चाहिँ पहाडको सुरुवात भइरहेको छ र पहाडको विभिन्न स्थानबाट, जस्तै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको विभिन्न स्थानबाट कमाउनु भनी आफ्नो घरको बाध्यतालाई हेरेर बाहिर गइरहेका छन्, उनीहरू विशेष गरी बाहिरबाट गोरुबथान प्रवेश भइरहेछ। र मैले आज पनि बिडिओ अफिसमा गएर बिडिओ साहबसँग यही कुरोको तर्क गरेँ, तपाईँ हाम्रो लागि केही काम नगर्नुहोस्, तर यो जुन इक्विपमेन्टहरू छ, जुन साधनहरू छ, जुन हामीलाई बचाउनबाट, हामी बाँच्नुबाट जोगिने साधनहरू छ, त्यो कुरो चाहिँ तपाईँले झट्टभन्दा झट्ट यहाँ ल्याएर अनि हाम्रो चेक नाका जो छ, जो तपाईँहरूले देख्नुभएको छ, हाम्रो गोरुबथानको प्रवेशद्वार भनेको भुटाबारी स्पेसल फरेस्ट बस्ती, त्यहाँ चेक गरिदिएर त्यो मान्छे जो पनि बाहिरबाट आएको छ उसलाई स्ट्याम्प गरेर यस यो मान्छे करेक्ट छ, उसलाई केही पनि त्यस्तो भएको छैन भन्ने एउटा पुख्त बनाएर यदि तपाईँहरूले पठाइदिनुहुन्छ भने त्योभन्दा ठुलो कर्म केही पनि हुने छैन भनेर मैले भनेँ। तर हाम्रोमा त्यो साधनहरू आजसम्म पनि उपलब्ध भएको छैन। हामीले एउटा भिडियो पनि अपलोड गरिरहेका छौँ र यहाँनिर उदासीन सरकारले जुन प्रकारको निर्देश गरिरहेको छ एकदम सेल्युट, सम्मानयोग्य छ भारत सरकार पनि अनि बङ्गाल सरकार पनि, यहाँनिर कुनै दोहोऱ्याए छैन। अनि अर्को कुरो, जिटिए अध्यक्ष आफै रोडमा निक्लिएर काम गरिरहेको छ। अनि अर्को कुरो, हाम्रो गोरुबथानको सङ्घ संस्था पनि उहाँहरू पनि हेड्सअप सेल्युट गर्ने योग्य काम गरिरहेको छ। तर यहाँनिर किन यो साधनहरू चाहिँ जुटाउनु सकेको छैन? हामीमा त त्यो साधन जुटाउने क्षमता हाम्रोमा छैन, हाम्रोमा त्यो कनेक्सन नै छैन। हामी जति मान्छेलाई सचेत गराउँछौँ त्यो सचेत हामी गराइरहेका छौँ। हाम्रो पक्षबाट हुने मिडियाबाट, सङ्गठनबाट, सामाजिक सङ्गठनबाट अनि राजनीतिक दलबाट भइरहेको छ। तर यहाँनिर जुन चाहिँ हामी यहाँको बिडिओ भयो, बिडिओ कार्यालय भयो, यहाँको हस्पिटल भयो, यो मैले आरोप लाउनु खोजेको होइन, प्रशासन भयो, उनीहरूले किन निगरानी गरिरहेको छैन जस्तो मलाई लाग्छ। जहाँसम्म गर्दैछ यो होइन मैले एकदम बिल्कुल गरेको छैन भन्दिनँ, तर त्यो जुन प्रकारले हामी चाहन्छौँ त्यो प्रकारको भएको छैन। आज पनि मैले 7 बजीसम्म पनि देखेँ, बाहिरबाट कोही बेङ्गलोरबाट आउँदैछ, कोही कहीँबाट आउँदैछ, उनीहरू हस्पिटल आउँदैछ। यदि हाम्रो मान्छे ट्रेनबाट आउँदैछ, प्लेनबाट आउँदैछ, यी मान्छेहरू चाहिँ हामीले चेक नाकामै उनीहरूलाई चेक गरेर उनीहरू सही छन् कि छैनन् यो कुरो पुख्ता प्रुफ गरेर हामीले गाउँमा हाल्नु सक्यौँ भने हामी पनि सेक्युर हुन्थ्यौँ, हाम्रो परिवार सेक्युर हुन्थ्यो, हाम्रो गाउँ सेक्युर हुन्थ्यो। यदि यो साधनहरू छैन के हुन्छ होला? सर्वनाश हुन्छ। यो एकदमै भयावह स्थिति भइरहेछ। यसमा हाम्रो जानकारहरूबाट पनि धेरै कुरोहरू सुन्यौँ हामीले, डक्टरबाट सिक्यौँ। म यहाँबाट मैले फलो गरिरहेको छु डाक्टर पिडी भोटियाज्यूलाई, उहाँले बार बार मान्छेलाई अपिल गरिरहनु भएको छ, तर हाम्रो मान्छेहरू कतिसम्म सचेत छन्? सचेत त धेर छैनन्। उहाँहरूलाई त हामी सचेत गराउने कोसिस गर्दैछौँ। हाम्रो विभिन्न पक्षबाट हामी जतिसम्म भ्याएसम्म गरिरहेको छौँ, तर जुन प्रकारको यो सरकारी तन्त्रहरूको हाम्रो एरियाको उदासीन देख्छु, यसमा मलाई एकदमै, मैले यहाँनिर कटाक्ष गर्नु खोजेको होइन, तर उदासीन छ, यो कुरो सत्य कुरो हो। चाहे मलाई कसैले पनि घाँटीमा बन्दुक राख्छ र छैन भन्छ भने नि म तयार छु, म एक्लै फाइट गर्नु तयार छु। तर यहाँनिर सरकारी तन्त्रको काहीँ न काहीँ चाहिँ उदासीन हामी देखिरहेका छौँ र यो चाहिँ यो झट्टभन्दा झट्ट उहाँहरूले अलिकति यसलाई मध्यनजर राखेर यो जुन स्क्रिनिङ टेस्ट गर्ने कुरोहरू हामीले तल जुन चेक नाका छ, हाम्रो गोरुबथान पस्ने जग्गा छ, त्यहाँनिर नै चेक गर्नु पाए सबभन्दा ठुलो काम हुने थियो। यो मैले आज पनि भिडियो साहबसँग निवेदन गरेँ र उहाँले don't be panic भन्नुहुँदैछ। प्यानिक नहो, तर प्यानिक किन नहुनु? अब यङ मान्छेहरू त आउँदैछ, भरे कसैलाई गाउँको मान्छे कोहीजना एकजना पीडित भयो भने उसको उत्तरदायी को बन्छ? यहाँ एउटा खतराको भाव भइरहेको छ, खतरा मलाई महसुस भइरहेको छ। यो सायद म जस्तो धेरैलाई भइरहेको होला र मलाई यो चाहिँ एकदमै डर लागिरहेको छ। र यसमा यदि यो विभिन्न पक्षले, हाम्रो सामाजिक संस्थाहरूले त अगाडि आएर काम गर्छ, राजनैतिक पार्टीहरू अगाडि आएर काम गरिरहेको छ। यहाँ म नाम भन्दिनँ, तर विभिन्न तहले उहाँहरूले आफ्नो पक्षले काम गरिरहेको छ र आज हामी मिडियामा हेर्दैछौँ र गोरुबथानले गरेको कामहरूको भिडियो भइरहेको छ, भिडियो देखिरहेको छौँ, गरी पनि रहेको छ। र यो मात्रै होइन, गोरुबथान होइन, सारा दार्जिलिङमा कति पर्सेन्ट चियाबारीमा बस्ने मान्छेहरू छ र चियाबारीको समस्या, म चियाबारीको छोरा हो, चियाबारीमा हुर्केको र मलाई थाहा छ कि चियाबारीको स्थिति कस्तो छ भनेर। त्यस कारणले गर्दा उनीहरू कमाउनुको निम्ति, काम गर्नुको निम्ति बाहिर गइरहेका छन्। यो स्थितिमा उहाँहरूलाई उहाँ त्यो जहाँ काम गर्दैछ त्यहाँबाट रिटर्न ब्याक घर पठाउँदैछ। उनीहरू अचानक रातारात घर आउँदैछ। उनीहरूलाई त्यो कुरोको जानकारी कतिजनालाई नहुन सक्छ र हामीले 24 घन्टा सातै दिन यदि उहाँहरूले हामीलाई हेल्प गर्यो भने, उहाँहरू त्यहाँनिर सहयोग गर्यो भने हामी पनि तयार छौँ सहयोग गर्नु, हामी पनि त्यो चेक नाकामा गएर बस्नु तयार छौँ। सबजनाले भन्दैछ यो कुरो है, हामीलाई भिड नहोस् भन्दैछ, हामी भिडमा बस्नु हुँदैन भन्दैछ। यो हामीले विभिन्न खबरहरू पाइरहेको छौँ, तर काहीँ न काहीँ मलाई यो अलिकति उदासीन लागेको मेरो मनको व्यथा हो अथवा म जस्तो धेरैलाई यो कुरोले घोचिरहेको होला, पोलिरहेको होला। तर मलाई चाहिँ सोसियल मिडियाको माध्यमबाट अरू हाम्रोमा साधन छैन, हामी कसैलाई जबरजस्ती गर्नु सक्दैनौँ, किनभने हामी साधारण जनता हो र जनताले गर्ने कर्म मैले एउटै साधन भेटेँ, यो हो सोसियल मिडिया। र सोसियल मिडियाको माध्यमबाट सर्वसाधारणलाई म यो कुरो अपिल पनि गर्छु र आफै पनि सजग बनाऊँ, किनभने हामी गाउँमा मान्छे आउँदैछ कहिले घर पुग्नु होइन, म टेस्ट गरेर म एकदमै राम्रो हेल्दी छु कि छुइनँ प्रमाणित भएर मात्रै घर जान्छु भन्ने एउटा विचार, एउटा भावना लिएर आउनुहोस्। तपाईँहरू पनि, तपाईँहरूलाई गाउँमा स्वागत छ, तपाईँहरू आउनुपर्छ, तपाईँहरूको जन्मेको जग्गा हो। तर आउनुको लागि अहिलेको जुन प्रकारको भयावह स्थिति छ, भय पनि छ, त्रास पनि छ है, एउटा सन्देश पनि छ र यसमा सचेतना पनि छ। मैले जतिसम्म बुझेको यो कुरोहरू म तपाईँहरूलाई बताइरहेको छु र दया गरी यो एउटा चिन्ताको कुरो छ, यो चिन्ताको कुरोलाई तपाईँहरूले अलिकति चिन्तन मनन गर्नुपर्ने हो र बुझ्नुपर्ने हो यो कुरोहरूलाई। र यो एउटा सानो सन्देशलाई तपाईँहरूले जतिसक्दो यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्। र जतिजनाले यो जुन भिडियो पाउनुहुन्छ यो सबैलाई फैलाएर यदि मैले बोलेको सही छ भने सबैलाई दिनुहोस् अनि उहाँहरूलाई अलिकति सचेत पनि गराउँ है। जति पनि बाहिरबाट आउनुहुन्छ उहाँहरूले यदि तपाईँले कहीँबाट खबर पाउनुहुन्न भने पनि तपाईँ नजिकको कुनै पनि हस्पिटल देख्नुहुन्छ, सरकारी हस्पिटल देख्नुहुन्छ, त्यहाँ जानुहोस्। म बाहिरबाट आएको मान्छे हो, मलाई एकपल्ट टेस्ट गराउनुहोस्, म सठिक छु कि छैन त्यो देखाइदिनुहोस् मलाई, अनि मात्रै म घर जान्छु। यदि म सही छु भने मेरो गाउँ सही हुन्छ र मेरो गाउँको मान्छेहरू बाँच्छ र त्यस कारणले गर्दाखेरि मलाई एकपल्ट राम्रोसँगले चेक गराइदिनुहोस् भन्ने निवेदन गर्दछु। धन्यवाद।